अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ पुण्यप्रसाद खरेल। नेपालको पूर्वी क्षेत्रको कम्युनिस्ट आन्दोलनमा एउटा परिचित नाम हो पुण्यप्रसाद खरेल। अक्सर उहाँलाई पुण्य सर र पुण्य खरेलका नामले पनि उहाँ परिचित हुनुहुन्छ र यसरी उहाँलाई बोलाइने पनि गरिन्छ। सँगसँगै नेपालको प्रगतिवादी साहित्य क्षेत्रका एकजना परिचित व्यक्तित्व पनि हुनुहुन्छ पुण्यप्रसाद खरेल। सँगसँगै आजको राजनैतिक उहाँको जीवनको प्रसङ्ग उठान गर्नुपर्दा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका केन्द्रीय सल्लाहकार सदस्य समेत हुनुहुन्छ पुण्यप्रसाद खरेल। आज हामी पुण्य खरेलसँग विशेष गरेर समसामयिक राजनीतिक विषय, नेपालको कम्युनिस्ट आन्दोलन, यो सँगसँगै जोडिएको जनताको भाग्य र भविष्य उहाँले कसरी हेर्नु भएको छ विगतदेखि वर्तमानसम्म र नेपाली प्रगतिवादी साहित्यका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले सरलाई विषय यहीँबाट उठान गर्ने अनुमति मागे। तपाईँ नेपालको कम्युनिस्ट आन्दोलनमा जोडिँदाको पुण्य खरेलको सपना र आजका मितिमा तपाईँको राजनीतिक आरोह अवरोह जति लेख्नुभयो, जनताको मुक्तिकै लागि, न्याय समानता र स्वतन्त्रताकै लागि लेख्नुभयो र आजका दिनमा पुण्य खरेलको सपना, त्यो बेलाको तपाईँको आन्दोलनको सपना र आजको तपाईँले जुन विपना देख्नु भइरहेछ नि, त्यो विपनालाई मैले इङ्गित गर्न खोजेको आजको दिन, यसलाई तपाईँले फर्केर हेर्दा कस्तो देख्नु भइरहेछ तपाईँको जीवन दर्पणमा भनौँ, त्यो सङ्घर्षको यात्राको दर्पणमा?
अब मैले प्रश्न कतिको बुझेँ, मेरो बुझाइ अनुसार, मैले बुझे अनुसार जुन बेला हामी वामपन्थी आन्दोलनमा अथवा कम्युनिस्ट आन्दोलनमा विश्वास गरेर लाग्यौँ, त्यो सापेक्षतामा आफूले बुझेको आधारमा आज हेर्दा नेपाली जनतालाई केन्द्रित गरेर भन्ने हो भने आज हामी पनि विश्वासघातमा पऱ्यौँ र नेपाली जनतामाथि पनि ठुलो विश्वासघात भयो।
चाहे ती जुनसुकै कम्युनिस्टका नाममा हुन्।
यो कुनै उसको नाममा होइन, नेपालका कम्युनिस्ट पार्टीहरू जे जति छन्, अब कतिपयले आफूले राज्यको जिम्मेवारीमा पुग्न सकेका छैनौँ भनेका छन्, ती परीक्षित हुन सकेका छैनन्। जस्तो अब विप्लव अलिअलि अलिअलि परीक्षित भइवरिकन गए, मोहन वैद्य अलिअलि परीक्षित भइकन गए, अब यस्ता त छन्। तर अब तिनीहरूको पनि उनीहरू नै सत्तामा आएर उनीहरू नै आएको भए के गर्थे भन्ने कुराहरू चाहिँ छ। तर नेपाली जनता चाहिँ के भयो भने, पहिला हाम्रो बुबासँग हामी कम्युनिस्ट भएर हिँडेको बेलामा बुबाले के भन्नुहुन्थ्यो भनेदेखि, छोरा माइला भनेर मलाई भन्नुहुन्थ्यो, माइला सबै मुख भएका सबै भुँडी भएका छन्, जुन जोगी आए पनि कानै चिरेको भनेर भन्नुहुन्थ्यो। मैले बुवालाई त्यति बेला के भनेको थिएँ भने, मुख भएकै हुन्, पेट भुँडी पनि भएकै हुन् बुवा, तर कम्युनिस्टहरू अलि छ्यान विचार भएका छन् भनेर भनेको थिएँ। मैले अहिले मेरो बुवालाई मैले बित्थामा जवाफ लगाएको छु, मुख लागेको छु भने झैँ मलाई लाग्न थालेको छ। यी साँच्चै मुख भएका, साँच्चै भुँडी भएका र छ्यान विचार नभएका, विवेक नभएकै रहेछन् भन्ने लाग्छ। 46 सालसम्म पनि एउटा स्थिति थियो। 51 सालमा नेकपा एमालेको अल्पमतको सरकार बन्दा एक किसिमको सपना नेपाली जनतामा छोडेका थिए र त्यो पछाडि के लागेको थियो भने जीएनजी, नेपालका कम्युनिस्टहरू पूर्ण बहुमत पाएर सरकारमा बस्न पाए भने अब त्यो नौलो जनवादकै स्थिति अथवा जनताको बहुदलीय जनवादलाई मदन भण्डारीले जसरी व्याख्या गरेका छन् त्यही किसिमको स्थिति त सिर्जना नहोला, तर जनताको हितमा र जनताको पक्षमा थुप्रै राम्रा कामहरू हुन्छन्, यस्तो ठानेको थियो मैले।
मैले अलिकति सरको निजी त्यो सङ्घर्षको जीवनतिर फर्केँ म। तपाईँले मलाई नै थाहा हुँदा पनि भनौँ न लामो समयदेखि लेख्नुभयो होइन, साहित्य लेख्नुभयो। त्यो साहित्य पनि तपाईँको एउटा उन्मुक्तिका लागि थियो, जनतालाई न्याय चाहिन्छ, यिनीहरूलाई अधिकार चाहिन्छ, विद्रोह उनीहरूको अधिकारको कुरो हो भनेर समग्रमा हेर्दाखेरि एउटा कम्युनिस्ट आन्दोलन नै थियो तपाईँको लेखनी, आज पर्यन्त त्यही छ।
अथवा उत्पीडित जनता जो चाहिँ निराश छन्, भाग्यमा भर पर्ने हुन्, उनीहरूलाई आफ्नो भाग्य भविष्य आफै बनाउने हो र सामूहिक रूपमा हामीले लाग्यौँ भने हाम्रो जीवनलाई बदल्छौँ भन्ने कुरामा उत्साहित गर्ने त्यही हो।
त्यही त तपाईँको लेखनी पनि त्यही भयो। र मैले जानकारी पाएसम्म पूर्वी नेपालको पहाडी क्षेत्र सगरातीदेखि चुवान डाँडा हुँदै तपाईँको चाहिँ जति पनि पहाडी ताप्लेजुङ भयो, तेह्रथुम भयो, तपाईँको पाँच थर हुँदै हुँदै झापासम्म आउनुभयो। तपाईँ लेख्न र सङ्गठन गर्न बराबर लाग्नुभयो होइन, एउटा साधकी जीवन बिताउँदै हुनुहुन्छ आजका दिनमा पनि। मलाई मैले भन्न खोजेको के भने त्यो जुन सपना थियो नि, तपाईँले कस्तो चाहिँ सपना देख्नु भइरहेथ्यो भनेको नेपालका कम्युनिस्टहरू कुनै दिन सरकारमा पुगे भने यो बिचमा कति शहादत भयो, बलिदान भयो, कति आन्दोलन भए, एउटा समय यस्तो आउला जतिखेर एउटा कम्युनिस्ट पार्टी सरकारमा पुग्ला त्यो बेला यस्तो होला भन्ने तपाईँको परिकल्पना चाहिँ कस्तो थियो, आज के देख्दै हुनुहुन्छ?
मैले ठानेको के थियो भने हाम्रै समाजमा अलिक निम्न वर्गका परिवारले आफ्ना छोराछोरी पढाउन पाउँदैनथे, सक्दैनथे, बिमारी हुँदा उपचार गर्न पाउँदैनथे। यो स्थितिलाई चाहिँ साम्यवाद एकैचोटि सबै नआउला नल्याउला, तर अड्डा अदालतमा उनीहरू जाँदा नहेपिनुपर्ने स्थिति पक्कै आउँछ। यो घुसखोरीको प्रथालाई कम्युनिस्ट आयो भने साँच्चै अन्त गर्छन् र शक्ति र धनाढ्य मान्छेको चाहिँ अरू निम्न वर्गका माथिको हैकम कम हुन्छ, तिनीहरू अवहेलित हुँदैनन् र निम्न वर्गका मान्छेले छोराछोरी पढाउन पाउँछन्, बिमारी हुँदा उपचार गर्न पाउँछन्। यस्तो चाहिँ मैले ठानेको थिएँ र जनताको हितमा साँच्चै न्यायपूर्ण विवेक राख्छन् र राज्यले उत्पादन गरेको कुरामा समान रूपमा वितरणको प्रणाली चाहिँ यिनीहरूले त्यसलाई चाहिँ प्राथमिकता दिन्छन् भन्ने थियो। हेर्नुहोस्,
कम्तीमा निर्धा निमुखाको पक्षमा केही होला।
होला भन्ने थियो। अड्डा अदालत जाँदा तिनीहरू चाहिँ जो पछाडि बसेर हेपिनुपर्ने स्थिति आउँदैन, उनीहरूको यो घुस बिना काम हुँदैन भन्ने कुरा चाहिँ त पुरै हट्छ भन्ने नै थियो। 74 सम्म पनि मलाई त्यो थियो जीवनजी, किनभने 51को अल्पमतको त्यो सरकार बन्दाखेरि केही केही आशा देखाएको थियो। त्यति बेला उनीहरूले अलिक न्यायपूर्ण रूपमा शासन गर्छौँ भन्ने किसिमको चाहेका थिए, उनीहरूले पुरा गर्न पाएनन्। 9 महिनामै उनीहरू भत्काइए। त्यहाँदेखि पछाडि कम्युनिस्टहरूलाई भन्न त धेरैचोटि सत्तामा आए भनिन्छ, तर मूल रूपमा उनीहरू चाहिँ जो अधीनमा थिए, उनीहरूको खुसीले चल्दैन थियो। म त्यति बेला प्रचण्डले 64-65 पछाडि संविधानको सभा पछाडि चुनाव पछाडि उनीहरू ऊ सत्तामा आउँदा उसले गरेन भनेर पनि म दोष लगाउँदिनँ। पछाडि माधव नेपाल प्रधानमन्त्री हुँदा, झलनाथ खनाल प्रधानमन्त्री हुँदा या बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा तिनीहरू कम्युनिस्टका प्रधानमन्त्री भए, उनीहरूले केही गरेनन् भनेर भन्छन्। म त्यति बेला त्यो अवस्थामा पनि उनीहरूले केही गरेनन् भन्दिनँ, किनभने त्यति बेला
तपाईँलाई अलिकति बढी गुनासो भनेको झन्डै झन्डै जब 2/3 बहुमतको सरकार बन्यो, नेकपा भन्ने पार्टी बन्यो,
आयो पार्टी बनो, अब यिनीहरूलाई हस्तक्षेप गर्ने कुनै शक्ति नेपालमा थिएन। त्यो दुई तिहाईको सरकार, दुई तिहाई झन्डै दुई तिहाईकै भनौँ न, त्यति बेला त उसले त मत प्राप्त गरे हो नि दुई तिहाई।
हो,
र यिनीहरू सत्तामा पुगेपछि राष्ट्रपति यिनीहरूको मान्छे छ, प्रधानमन्त्री यिनीहरूको मान्छे छ, सभामुख यिनीहरूको मान्छे छ, प्रहरी महानिरीक्षक यिनीहरूले नियुक्ति गर्छन्, सेनापति यिनीहरूले नियुक्ति गर्छन्, सबै यिनीहरूको अधीनमा छ।
सबै शक्ति उनीहरूसँग छ।
अब मुलुकको राज्य चलाउने शक्ति सबै यिनीहरूको हातमा छ। यिनीहरू महेन्द्रभन्दा शक्तिशाली भए, पञ्चायतकालको महेन्द्रभन्दा यिनीहरू शक्तिशाली भए, राजतन्त्रको कुनै राजाभन्दा यिनीहरू शक्तिशाली भए, वीरेन्द्रभन्दा यिनीहरू शक्तिशाली भए। अब यिनीहरूले गर्न सक्छन्। यिनीहरूले गर्न सकेनन् भने हिजो महेन्द्रलाई या वीरेन्द्रको आलोचना यिनीहरूले गर्नु बेकार हो भन्ने लागेको थियो। अझ त्यो बेलामा त्यो सरकारको प्रमुख रहेका खड्गप्रसाद ओलीलाई त हेर्नुहोस्, आफ्नो पार्टीका प्रतिपक्षमा रहेका अथवा पार्टीमा उनका आलोचना गर्ने मान्छेहरूले सिधा हेर्न सक्ने स्थिति थिएन। उनी त्यतिसम्म एउटा मेन्डेट लिएर त्यहाँ पुगेका थिए र कसैले पनि उनलाई चाहिँ हेर्न सक्दैन थिए। विवेक राखेर म नेपाली जनताको हितमा काम गर्छु भनेर उनले गर्न खोजेको भए उनलाई कसैले छेक्न नसक्ने अवस्थामा उनी पुगेका थिए।
भनेको यो जुन हाम्रो प्रसङ्ग त्यहाँ पुग्यो, नेकपाको झन्डै झन्डै 2/3 बहुमतको सरकार, यो पछि सरकार मात्रै ढलेन, तत्कालीन प्रधानमन्त्रीले संसदै दुई पटक विघटन पनि गरिदिनु भयो होइन। र अन्ततोगत्वा के भयो भने दुईटा पार्टी एक भएका थिए, दुईटा पार्टी आफ्नै ठाउँमा आउन बाध्य भयो अदालतको फैसलापछि। तपाईँलाई के लाग्छ यो नेकपाको विभाजन, अहिले त तपाईँ एकीकृत समाजवादीको केन्द्रीय सल्लाहकार समिति सदस्य पनि हुनुहुन्छ, नेकपाको विभाजन चाहिँ किन भयो होला? सबै थोक आफूसँग छ,
यो चाहिँ के भयो भन्नुहुन्छ भने अघि भने मैले त्यस्तो एउटा मेन्डेट प्राप्त गरेका थिए र जनादेश पनि प्राप्त गरेका थिए, उनमा त्यो तागत पनि थियो खड्गप्रसाद
बुझ्ने गरी भन्दा विद्यार्थी पनि आफै छ, गाइड पनि छ, गेस पेपर पनि छ, डट कलम सबै छ, नम्बर दिने पनि आफै छ, तर फेल भयो।
आफै छ। अनि अब 3 वर्षसम्म जति उनले काम गरे त्यो खड्गप्रसाद ओलीले, उनी भन्न त अहिले घेराबन्दी भन्छन्, घेराबन्दी गरे मलाई भन्छन्। तपाईँको प्रश्न म सम्झिरहेको छु किन विभाजित भयो भनेर। तपाईँ उनी हिटलर भए, यो मैले शाब्दिक अर्थ भनेको जङ्गबहादुर भए भने पनि हुन्छ।
राजनीतिक रूपमा आफूलाई सबैभन्दा
म जङ्गबहादुर भए भन्दिनँ, जङ्गबहादुर देशभक्त थिए, उनी देशको निमित्त मरिहत्ते गरे, तर यी चाहिँ देशभक्त थिएनन्। हिटलर पनि देशभक्त थिए, देशलाई चाहिँ जो पुरा चाहिँ सशक्त पारेर गएका थिए। खालि एउटा प्रतीकमा मात्रै मैले भनेको कि जार भए भन्दा हुने हो, उनीले आफूलाई यस्तो शक्ति सम्पन्न ठाने,
सर्वशक्तिमान भनौँ न।
र त्यो शक्ति चाहिँ उनले मुलुक बनाउन होइन, म उनले पाएको त्यो मत, त्यो स्थिति र त्यो दिल्लीमा बहुमत पाएको केजरीवाललाई सम्झिन्छु। केजरीवालले दिल्लीमा जहाँ जनता पार्टीको केन्द्रमा सरकार छ, त्यो जनता पार्टीको सरकारले उनलाई एकदम अप्ठ्यारो पार्न कोसिस गरिरहेको छ, त्यहाँ शान्ति सुरक्षा उनले कायम गर्नको निमित्त पनि अप्ठ्यारो पार्न कोसिस गरिरहेको छ। तर उनले जनताको पक्षमा, निःशुल्क शिक्षाको पक्षमा,
स्वास्थ्यको
निःशुल्क र गुणस्तरीय शिक्षाको पक्षमा उनको चाहिँ जो प्रतिबद्धता र त्यसको निमित्त उनको योगदान, स्वास्थ्यको क्षेत्रमा उनको योगदान, खानेपानी र इत्यादि बिजुलीको जनतालाई दिने कुरामा उनको योगदान हेर्ने हो भने यी कम्युनिस्ट पार्टी र ती नकम्युनिस्ट ती केजरीवाल आम आदमी पार्टीका अहिले पन्जाबमा उनको बहुमत आउन थालेको छ भन्ने मैले आज समाचार हेर्दा पढेको थिएँ।
हो, आम आदमीका मान्छे।
114 कति सिटमा उनको 88 सिटमा उनी अगाडि छन् र त्यहाँ उनले भनेको मान्छे भागान्वन्त कि के जति भन्ने मान्छे चाहिँ अब मुख्यमन्त्री बन्दैछ भन्ने सुने। जनताको पक्षमा त्यसरी काम गर्न खोज्दाखेरि गर्न सक्ने रहेछ नि, त्यस्तो आफूलाई हस्तक्षेप गर्ने, यहाँ त त्यो हस्तक्षेप गर्ने पनि थिएन, चाहेनन्। त्यसकारण मैले नेपालको कम्युनिस्ट आन्दोलनमा निस्केका यी व्यक्ति साँच्चै नेपाली जनतालाई केही गर्न होइन, आफू खुसी गर्नका निमित्त जन्मेका रहेछन्, त्यो ठाउँमा पुगेका रहेछन् र आफू खुसी गर्न नपाउँदा, उनले दाइँ बरादो गर्न नपाउँदा आफ्नो मान्छेलाई मात्रै त्यहाँ लाने, समाजवादी आन्दोलनलाई अगाडि सार्ने पनि होइन। हेर्नुहोस्, मैले बुझेअनुसार मैले के अनुमान गरेँ भने प्रश्न, मेरा तिनवटा प्रश्न मेरा मनमा छन्, ती तिनवटा प्रश्न कदाचित तिनीहरूको उत्तर प्राप्त भएको छैन। अब यो ठाडो रूपमा तपाईँले भन्नुभएको कसरी त्यो पार्टी विभाजन भयो भन्ने प्रश्नको उत्तर मलाई यिनको त्यो दम्भकै कारण हो भन्ने लाग्छ। तपाईँले उत्तर पाउनु भएको छ कि छैन? गएको साल पुसको 5 गते नेपालको संसद विघटन गर्दा त्यो विघटन गरेका दिन मैले के भने हुन त उनले दुईटा मितिमा संसदको चुनाव गर्ने भनेर घोषणा गरे, वैशाख 26 र असार 2 गते कि कति गते भनेका थिए, त्यो 17 र 26 गते भनेका थिए कि क्या हो। तर उनले त्यो, मैले त्यति बेला स्ट्याटस हालेँ, धेरैले मलाई प्रश्न उ गरे, उनले निर्वाचन गर्नका निमित्त यो विघटन गरेको होइन भनेर मैले भने। त्यो मेरो प्रश्न उनी गर्न सक्दैनन् भनेको होइन। तपाईँ त्यस्तो प्रचण्ड बहुमत भएको त्यो संसद विघटन गरेर अब चुनाव गरेर के प्राप्ति गर्न? लु तपाईँ यो प्रश्न गर्नु।
छँदै थियो त त्यसै पनि बहुमत।
बहुमत चाहिन्छ भने त्यो छँदै थियो। अब यो कम्युनिस्ट आन्दोलनलाई म खत्तम गरौँ भन्न खोजेको होइन भने फेरि बहुमत ल्याउने हो भने को को भएर बहुमत आउँछ? फेरि होइन, लु जालान बहुमत आयो भने पनि उनका हलीहरू मात्रै त्यहाँ ल्याउने त होइन होला, उनका लाङ्ग्रीहरू मात्रै जुत्ता चुनाएर ल्याउने त होइन होला, ती आफ्नै टाउको भएका सांसदहरू फेरि ल्याउने होलान्।
के भनेर जाने अझै बहुमत ल्याऊ।
अनि त्यो ल्याएर चाहिँ गर्ने चाहिँ के? किनभने अहिले पनि छँदै थिए यो बहुमत भएको। अनि यो चाहिँ विघटन गरेर अर्को चाहिँ कसरी चुनाव गरेर को आउँछ र के गर्छु भनेर गर्छ भन्नु त? यो त चुनाव गर्ने र अरू ल्याउने होइन। अब चुनाव नगर्ने र आफै शासन गरेको गरेकै जाने, को आउँछ मलाई यहाँबाट हटाउन, कुनै त आउन सक्दैन भन्ने किसिमले यिनले गरेको हो भन्ने अर्थ लगाउँछ मेरो त्यो कुरा। र उनलाई त्यो कुराबाट हटाएर मुलुकको संविधानले दिएको पनि होइन नि त, त्यो विघटन गर्न संविधान बमोजिम पनि होइन, संसदीय दलले निर्णय गरेको पनि होइन, पार्टीले निर्णय गरेको पनि होइन। अनि उनले त्यो विघटन किन गरेको भन्दा अब म निष्कण्टक राज गरेको गरेकै जान्छु अनन्त भविष्यसम्म भन्ने ठानेर हो नि, मेरो विश्लेषण त्यो हो।
तपाईँलाई नि के लाग्छ सर, जस्तो त्यो बेला तपाईँका त धेरै सहकर्मीहरू मन्त्री भए, अब मलाई लाग्छ केपी शर्मा ओलीज्यू जो नेकपा एमालेको अध्यक्ष हुनुहुन्छ तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ, सँगसँगै कति समय त तपाईँहरू सँगै पनि राजनीतिक यात्रा गर्नुभयो होला होइन? यी कम्युनिस्टहरू त्यति त्यो बेलाका भनौँ न, त्यो बेला ऊ बेलाका ती कम्युनिस्टहरूप्रति जनताको एउटा आत्मीयता, जनतासँगको जनसम्बन्ध, त्यो वर्ग सम्बन्ध जुन थियो त्यो टुट्नु, त्यो टुट्दै जानु र अहिले हेर्दाखेरि त मान्छेहरूले अक्सर कतिले भन्छन् पनि कम्युनिस्टहरू भन्ने मात्रै हुन्, यिनले केही पनि गर्दैन। आखिर किन यी के मूल्य मान्यता, आदर्श, विचार, सिद्धान्तको स्खलन हुँदै जाँदा अथवा व्यक्ति चरम महत्वाकांक्षी बन्दै जाँदा भयो चाहिँ के त यहाँसम्म आउँदा किन कम्युनिस्टहरूप्रति जुन खालको एउटा आकर्षण थियो त्यो ठ्याक्कै अहिले विकर्षण जस्तो पनि देखिएको छ नि त।
अब पुरै विकर्षण त के छ, अब त्यो आम जनताको भावना गर्न पाइएको छैन।
किनभने जनताले एउटा ठुलो अपेक्षा गरेका थिए।
तर मैले चाहिँ के देखेँ भने रुमानियामा चाउचेस्कु आए नि, चाउचेस्कु जसरी घमण्डी भएर त्यो उनी विपतन हुन पुगे, उनले चाहिँ कम्युनिस्ट आन्दोलनलाई धोका दिए, त्यही पाराले यिनले चाहिँ जो धोका दिए। तर नेपालमा चाहिँ यस्तो वातावरण बनेको रहेछ, यो संसद अब खड्गप्रसाद ओलीले चाहिँ आफ्ना मान्छेहरूलाई त्यो पद दिएर सांसद बनाएर, सभापति बनाएर, पार्टीका सङ्गठनहरूमा अगाडि ल्याएर मेयर उपमेयरहरू बनाएर त्यो एउटा पङ्क्ति अब नेपालमा चाहिँ एउटा यस्तो संस्कारको परिस्थिति चाहिँ सिर्जना गरिसकेको रहेछ मुलुकमा। म अहिले हेर्दाखेरि यत्रो गल्ती गरे हेर्नुहोस्, तिनवटा प्रश्न भने नि अघि मैले, यो त्यो पुस 5 गते किन विघटन गरे, के का लागि, त्यसको जवाब मेरो छैन, कसैले दिएका छैनन्, त्यो म अन्जवाब छु अहिलेसम्म। अनि जब फागुन 11 गते संसद पुनर्स्थापना भयो, लोकतान्त्रिक हो भने पार्टीलाई अगाडि बढाउन चाहने हो भने गर्थ्यो के भने, मैले एउटा उद्देश्य लिएर अगाडि गएको थिएँ, त्यो उद्देश्यमा मलाई ठेस लाग्यो। अब कोही एकजना अगाडि आउँ र यो आन्दोलन अगाडि बढाएर जाउँ, हाम्रो पार्टीलाई कायम राखेर जानुपर्छ भन्दा हेर्नुहोस् पार्टी नबिग्रिकन स्वाभाविक रूपमा एक मुठो अगाडि जान्थ्यो। उनले त्यो कुरा छोडेनन् त्यहाँ। र 23 गतेका दिन सर्वोच्चले फेरि के फैसला गर्यो भने विगतमा त्यो 45 साल जेठ 3 गतेका दिन यी दुईटा जुन एकीकृत भएका थिए नेकपा माओवादी केन्द्र र नेकपा एमाले, तिनीहरूलाई
45 होइन, 45 होइन, 75।
75 जेठ 3 गते, त्यो जेठ 3 गतेको मितिभन्दा अगाडि पुर्याइदियो। पुर्याइदिएपछि अब त्यो पार्टी जब हिजो यिनीहरूले एकीकरण गरेर आएका, त्यो एकीकरण भएको भङ्ग हुँदाखेरि यिनीहरूलाई चोट लाग्नुपर्ने हो नि। चोट लाग्यो कि यिनीहरू उत्सव मनायो? तपाईँ विचार गर्नु त, खुसी मनायो कि यिनीहरूलाई चोट लाग्यो खड्गप्रसाद ओलीलाई? आफूले त्यत्रो पार्टी एकीकरण गरे र नेपालको कम्युनिस्ट आन्दोलनलाई एक पारेर हिँडाए भनेर अघिल्ला दिनसम्म भनेको कुरा त्यस दिन सर्वोच्च अदालतले त्यसरी दुईटा पार्टी अलग अलग पारिदिँदा यिनको अनुहार अँध्यारो भयो कि उज्यालो भयो? त्यो मैले भन्नु पर्दैन, मेचीदेखि महाकालीसम्मका कम्युनिस्ट भनिएका मान्छेहरूलाई सबैलाई थाहा छ।
यो उज्यालो मुख लगाए र आफ्ना कार्यकर्ताहरूलाई तुरुन्त तुरुन्तै सबै ठाउँमा लु त्यहाँ नेकपा एमालेको ब्यानर फलाउ भनेर पठाए, सबै ब्यानर बदल्न पो गए। हेर्नुहोस् त्यो होइन, हाम्रो पार्टी विभाजन हुनु हुँदैन, सर्वोच्चले यसरी विभाजन गर्न पाउँदैन थियो भनेर कुनै बोलेनन् यिनीहरू। हेर्नुहोस्, र केही मान्छेहरू जो आज अर्कोपट्टि छन् तिनीहरूले चाहिँ त्यो कुरा भनिरहे। अनि अब त्यस पछाडि यिनले के गरे भन्नुहुन्छ भने मलाई अर्को दोस्रो
त्यो बेला एउटा सम्भावना जस्तो अदालतले दुईटा पार्टीलाई तिमीहरू पहिलाकै अवस्थामा फर्क भनो, यदि पार्टी एकताकै पक्षमा यी दुई थरी नेताहरू नै थिए भने त्यही पार्टीको नाम परेन नि त। ठिक छ, अदालतले यो मुद्दामा हामीलाई आफ्ना आफ्ना यथास्थानमा भनो, तर हामी कहाँ छुट्टिने हो र हामी देश र जनताका लागि काम गर्ने भनेर एक भएका मान्छे अर्को नयाँ सिराबाट हामी एक हौँ भनेर पनि जाने एउटा विकल्प थियो नि, होइन?
जाने थियो होइन, त्यसो भन्दा भइहाल्थ्यो। यो विभाजन गरेको विरुद्धमा बोल्दा हुन्थ्यो, बोलेनन् कोही। अनि अब त्यो भयो त के भनेदेखि हेर्नुहोस्, 23 गतेको पछाडि थपक्क 28 गतेका दिन प्रधानमन्त्री आफै, पार्टीको अध्यक्ष आफै, अनि एमालेको आफ्नो गुटका मान्छेहरूलाई बोलाएर केन्द्रीय समितिको बैठक गरे झैँ गरेर अर्को गुटका मान्छे जतिको मेख मार्ने गरेर, सेखी झार्ने गरेर तिनीहरूलाई नराखिकन तिनीहरूको पद खोज्ने, तिनीहरूको चाहिँ जो दायित्वबाट हटाउने र तिनीहरूलाई चाहिँ जो अवहेलित गर्ने र तिनीहरूलाई असन्तुष्ट पारेर चाहिँ जो विकृत मनस्थितिको बनाउने काम गरियो। पार्टी नै लु त्यो विभाजन भयो। नेकपा एमालेलाई सोलो डोलो पारेर लान चाहेको थियो नेतृत्वले भने त्यही मात्रै त्यो गरेको भए नेकपा एमाले विभाजित हुने थिएन।
त्यो अर्को अप्सन त्यहाँ पनि थियो,
तर गरे के भनेदेखि आफ्नो गुटका मान्छे बोलाए, केही मान्छे चाहिँ जो केन्द्र कमिटीमा राखे, केन्द्र कमिटी पुरा भङ्ग गरे, अनि प्रदेश प्रदेशका इन्चार्जहरू, अञ्चलका इन्चार्जहरू आफ्ना खुसी ती राख्ने, अध्यक्ष बदल्ने, इन्चार्ज बदल्ने, आफ्ना गुटका राख्ने गरेर अर्को पङ्क्तिलाई चाहिँ पुरा चाहिँ इख्याएर अनि अगाडि बढ्ने भयो। अब अर्को उनीहरू त स्वार्थले त अगाडि बढेका होइनन् नि, आफ्नो महत्त्वाकांक्षाले होइन। र कम्युनिस्ट आन्दोलनमा हिँडेका मान्छेहरू त त्याग, बलिदान, दुःख, कष्ट सबै समर्पण भाग सबैको मूल्याङ्कन हुनुपर्छ नि।
एउटा समर्पणको भाव त हुन्छ।
तर नेतृत्व आफै त्यसो भन्ने भयो, त्यसो गर्ने भयो। अनि अब अर्को पङ्क्तिले त्यस मितिदेखि त्यो तिम्रो निर्णय बेठिक भयो, त्यसबाट तिमी ब्याक हौ, सबै पार्टीको साझा उ गरौँ, एउटा पहिलो मिटिङ बसेर अगाडि बढौँ भनेर त्यो एजेन्डामा अनि बार्गेनिङ हुन थाल्यो। त्यो एजेन्डामा बार्गेनिङमा अनि त्यो अर्को पङ्क्तिलाई हियाउँदै खसाउँदै गर्दै गएर यो स्थिति आयो। त्यो दोस्रो प्रश्न, यो किन गरियो, मेरो उत्तर मैले उत्तर नपाएको। तेस्रो प्रश्न, पछि गएर अब पार्टी त विभाजन भयो, विभाजन भएपछि हिजो नेकपा रहँदाखेरि नेकपा नेकपा भएको बेलामा एकल पार्टीको सरकार बनेको कुराबाट दुईटा पार्टी विभाजित भएपछि त अब विश्वासको मत लिनुपर्ने भयो। वैशाख 27 गते आकस्मिक रूपमा विश्वासको मत उनले मागे संसदमा। विश्वासको मत प्राप्त लिँदाखेरि पहिलोपल्ट उनी प्रधानमन्त्री भएर विश्वासको मत लिँदा 210 मत प्राप्त गरेको थियो, 210 भन्दा बढी मत प्राप्त गरेको थियो भने योपल्ट 93 मत प्राप्त गरे। हेर्नुहोस् है, 28 जनाभन्दा बढी आफ्ना पार्टीका सांसदहरूले उनलाई मत हालेनन्। यो स्थितिको बोध गरेर अब उनी चाहिँ प्रधानमन्त्रीबाट राजीनामा गर्नेमा पुगे अनि उनी लार्जेस्ट पार्टीको रूपमा फेरि प्रधानमन्त्री भए। यो बेलामा तपाईँ राजनीति गर्ने मान्छेले गर्थ्यो के? त्यो विश्वासको मत प्राप्त गरेपछि त हटेर अब फेरि पनि प्रधानमन्त्री त हुन खोज्दैन नि। हेर्नु त यहाँ कस्तो छ, म बाहेक यो मुलुकमा कसैले हुने होइन, कोही सक्दैन, यो मुलुकमा अर्को आमाले जन्माएको छोरो छैन भने जस्तो होइन, त्यो कुनै अर्को मान्छे छैन, छोरो अथवा छोरी
भनेको केपी शर्मा ओलीमा एउटा यस्तो दम्ब पलायो, त्यो दम्ब चाहिँ टसमस गरेन।
गरेन। म बाहेक पहिला पार्टीमा भन्थे अरे भनेर सुन्थ्यौँ कि मैले हट्नु पर्यो भने म कुर्सी नै भाँचिदिन्छु भन्थे अरे भनेर सुन्यौँ। ठ्याक्कै चाहिँ त्यो पारा हेर्नु त त्यहाँदेखि लार्जेस्ट पार्टीको प्रधानमन्त्री आफै भए। फेरि राष्ट्रपतिले उनलाई नै लार्जेस्ट पार्टीको प्रधानमन्त्री गरे। अब फेरि चाहिँ जो विश्वासको मत लिनुपर्ने भयो, संसद त्यही हो, सांसद तिनै हुन्। तपाईँ अहिले विश्वासको मत दिएन, 93 जना मात्रै विश्वासमा भए, अब फेरि प्रधानमन्त्री भएपछि अरू कसले दिन्छन् भनेर फेरि प्रधानमन्त्री हुने। अनि ठ्याक्कै 4-5 दिन पछाडि अब विश्वासको मत लिन मैले माग्दाखेरि पनि पाउँदिनँ, किनभने हिजो पनि भएन।
अब म छोड्छु, मैले बाटो प्रशस्त गरेँ भने। अब हेर्नुहोस् कस्तो चालबाजी, कस्तो पुरा छट्टु छलीकट्टु पारा त्यहाँ। त विश्वासको मत प्राप्त गर्न सक्दिनँ भन्यो भने कि राजीनामा गर्छ कि विश्वासको मत लिन्छ र छोडेपछि त्यो प्राप्त नभएपछि छोड्छ नि होइन। त्यो राजीनामा पनि नगर्ने, विश्वासको मत पनि नलिने, अनि भन्ने कि मैले विश्वासको मत प्राप्त लिन्न किनभने मैले प्राप्त गर्दिनँ, मैले छोडिदिएँ, अब बाटो प्रशस्त गरिदिएँ। को चाहिँ 76-5 बमोजिम प्रधानमन्त्री हुन चाहने कसले हो, आफ्नो दाबी पेश गरे हुन्छ भनेर त्यसो भने। अनि राष्ट्रपतिलाई जानकारी गराएर राष्ट्रपतिले चाहिँ जो 5 गतेको दिन राति 6 गतेका दिन 5 बजेसम्ममा प्रधानमन्त्री हुन दाबी पेश गर्नु भनेर लगभग 7-8 घन्टाको टाइम राखेर उनले चाहिँ गरे।
अब नि मैले अर्को
मैले नबुझेको यो तेस्रो कुरा भनेको, एउटा लोकतन्त्र बुझेको मान्छे, एउटा पार्टीको सिस्टम बुझेको मान्छे, पार्टी पद्धति बुझेको मान्छे छ भने तपाईँ विश्वासको मत पनि प्राप्त गरि नसकेपछि फेरि त्यहीँ बस्ने, फेरि छलीकट्टु गर्ने, त्यो 6 गतेको दिनको छलीकट्टु पारा त हेर्नुहोस् त नेपालको राजनीति संसारका मान्छेले हेऱ्यो भने पनि कस्तो। यहाँ पत्रकार सम्मेलन गरेर हाम्रो प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष, नेकपा एमालेको अध्यक्ष, यो मुलुकमा ऊदेखि बाहेक अरू आफू कोही छैन जस्तो ठान्ने मान्छे, मैले विश्वासको मत प्राप्त गरिनँ र मैले बाटो प्रशस्त गरेँ भनेर यहाँ पत्रकार सम्मेलन गरेर भन्दैछ। अनि यहाँ कसैले 149 जनाको सिग्नेचर लिएर त सूर्यबहादुर थापा आफ्नो समर्थकसहित राष्ट्रपतिमा पुग्नुभयो भन्ने सुनेपछि यो विसर्जन पनि नगरिकन हतार हतार कुदेर गएर महन्त ठाकुरलाई बोलाउँदै पुगेर अनि होइन नेकपा एमालेका 121 र उता 32 जना गएर 153 जनाको मलाई बहुमत छ भनेर फेरि भन्न पुग्छ। यहाँ पत्रकार सम्मेलन गर्दै गरेको मान्छे थपक्क फेरि राष्ट्रपति पुगेर त्यसो गर्छ र गेजु गर्छ। तपाईँ विचार गर्नुहोस् त यो मुलुक के गर्न खोजेको?
मलाई नि एउटा जिज्ञासा, जस्तो सरले अहिलेसम्मको अघि नै पनि मैले भने तपाईँको लामो त्यो लेखनी र तपाईँको राजनीतिक जीवन सँगसँगै तपाईँले अगाडि बढाउनु भयो, जति लगानी गर्नुभयो तपाईँको एउटै स्वार्थ थियो देश र जनताका लागि केही होस्, त्यसकारण तपाईँ सायदै कम्युनिस्ट बन्नुभयो होला, लेख्नुभयो जनताकै पक्षमा। त्यति धेरै लगानी गरेको पार्टी हिजोका ती भूमिगत दिनका चाहिँ ती कष्टकर समयहरू आजको सहज वातावरण त्यो आफ्नो ठाउँमा होला, तपाईँले पनि एमाले छोडिदिनु भयो किन?
म यस्तै बसिरहेको थिएँ, मलाई चाहिँ अब त मेरा असन्तुष्टिहरू सुन्नुभयो, संसद विघटन किन भयो यो प्रश्न। त्यो मैले के अर्थ लगाएको छु भने 2077 साल पुस 5 गतेका दिन नेपालको प्रचण्ड बहुमत भएको नेपालको वामपन्थीमय संसदको विघटन गर्नु भनेको नेपालको कम्युनिस्ट आन्दोलनलाई भड्खालामा हाल्नु हो। मैले बुझेको हेर्नुहोस्,
भनेको नि जस्तो केपी ओलीलाई कम्युनिस्ट पार्टीको माया छैन र म त झन् सङ्घर्षको भट्टीबाट आएको मान्छे।
हो त्यही सम्झेको मैले। अब त्यो बहुमतलाई विघटन गर्नुको तात्पर्य के हो त? मैले अघि भने नि त, अब के आउँछ भनेर, अब चुनावबाट के आउँछ भनेर, को आउँछन् भनेर, यो प्रश्नको उत्तर छ छैन नि। यो भड्खालामा हाल्ने काम हो एक। दोस्रो कुरा त्यो अघि भने मैले 28 गते फागुन 28 गतेको गुटको मिटिङ राख्ने कुरा। दुई, तिन, यो संसारभर देख्ने मान्छेहरूको निम्ति लाज हुने काम गर्ने यो जेठ 6 गतेको कुरा, अनि त्यहाँ गेजु गरेर अनि संसद फेरि विघटन गर्ने काम, यस्तो गर्ने काम, यो तेस्रो प्रश्न। यत्रो गलत काम गर्ने मान्छे, गलत गर्ने मान्छेले मैले गलत गरेँ भन्नुपर्छ, आत्मआलोचना गर्नुपर्छ, हामी त्यहीँ बस्छौँ। तर त्यत्रो काम गलत नगर्ने, 74को बहुमत ल्याउनको निमित्त रगत पसिना नेपाली जनताले बगाएका छन्,
त्यो त हिजो चुनावमा देखियो होला बहुमत, तर त्यो आउनुको पछाडि त त्यहाँ धेरैका रगत पसिना जीवन बलिदान आँसु धेरै कुरो छ नि त होइन?
धेरै छ, अहिलेसम्मको त्याग छ, अहिलेसम्मको बलिदान छ। नेपालमा मेचीदेखि महाकालीसम्मका वामपन्थी सम्झिने देशभक्ति हो
त्यो सानो एउटा सानो गाउँको पनि पर दूरदराजमा बस्ने एउटा कार्यकर्ताको पनि त त्यसमा योगदान होला नि त होइन?
पनि त्यसमा योगदान छ र उनीहरूले आशा राखेका छन्। त्यो आशा केही पुरा भएन 3 वर्षमा, अनि यत्तिकै विघटन भयो। र यस्तो गरेको कुरा बापत त कमसेकम मूल्याङ्कन गर्नुपर्छ, महाधिवेशनमा छलफल गर्नुपर्छ, गलत गर्नेले गलत गरे भन्नुपर्छ। त्यो नगर्ने हो भने, त्यत्रो कुरा एउटाको सनकमा खत्तम गर्ने हो भने त्यसको के अर्थ हुन्छ? अनि अहिले यत्रो मान्छे त्यो भरतपुरमा गएको छ, तपाईँ एक्लै भन्यो कि मलाई मान्छे हेर्ने। मैले त्यो मान्छे त्यो एकजना साथीलाई भने त्यति बेला तपाईँ एकजना साथीलाई त्यो महाधिवेशन हुँदै गरेको बेलामा नेकपा एमालेको महाधिवेशन हुँदै थियो भरतपुरमा, थुप्रै मान्छे थिए। मैले एकजना आफ्नो विश्वास लाग्ने मान्छेहरूलाई जो पार्टीबाट छुटे छुटेनन्, यही एमालेमा छन् कि बाहिर छन् थाहा पाएको थिइनँ, तपाईँ जानुभयो महाधिवेशनमा भनेर सोधेँ। सोद्धा उहाँले के भन्नुभयो भने म त त्यो पशु हाटमा गइनँ हौ सर भने क्या। अत्यन्तै अप्रिय, तर मलाई चाहिँ त्यो साह्रै दुःख लाग्ने किसिमले उनले त्यसो भने। अनि त्यही बेलामा अलिक पछाडि एकजना आए, सर अब घरमा बसिएको छ, आफ्नो घर त कसरी छोड्नु ल भने। मैले त्यो कुरालाई के बोध गरेँ भने घर त छोड्नु हुँदैन, तर घरमा साप पस्यो भने के गर्ने? गोमन साप पस्यो घरमा, यत्रो मानवतालाई त त्यसले त सखाप पार्ने भयो नि। तपाईँ कम्युनिस्ट आन्दोलनलाई यो गर्ने मान्छे त्यहाँ बसिरहेछ, अब त्यो त बेठिक हो भनेर त्यो ठिक हो भनेर कसैले भनेको छैन अहिले। तपाईँ जो जो यहाँ अहिले पछाडि लागेर हिँडेका छन्, म अध्यक्ष हुन्छु भनेर हिँडेको छ होला, म उपाध्यक्ष हुन्छु भनेर हिँडेको होला, म वार्ड अध्यक्ष हुन्छु भनेर हिँडेको होला, म कमिटीको फल्न सदस्यमा छु पाउँछु भनेर हिँडेको होला, किनभने यहाँ मान्छे हिँडेका छन्। लै लै मैले एकजना सोधेँ यस्तो यस्तो गलत गरेँ भन्दाखेरि गलत चाहिँ गरेकै हो सर, यो गलतै हो, तर अब यहाँ यसो वनको समितिमा उठौँ भन्दा पनि कोही छैन, यसो आमा समूहमा हिँड्दा पनि कोही छैन, यसो के के गाउँको समितिमा बसौँ भन्दा पनि सबै त्यतापट्टि छन्। अब के गर्नु, सबै त्यतापट्टि गलत बेठिक गरेका छन्, चित्त बुझ्दैन, तर यहाँ साथीहरू सबै त्यता छन्, त्यस कारण भयो भन्नु हो। यसरी लहै लहै र त्यही उसमा लागेका मान्छेहरू छन् होला, तर म सचेत रूपमा मैले बुझ्ने मान्छेले त्यो ठिक भन्नु मलाई लागेन, त्यो बेठिक हो, त्यसो गर्नु मुर्दाबाद हो,
तर नि त्यही पार्टीका त्यत्रा धेरै कार्यकर्ताहरूले, त्यहाँ पनि धेरै नेताहरू हुनुहुन्छ नेकपा एमालेमा, उहाँहरूले फेरि केपी ओलीलाई नै तपाईँको पार्टीको कमान्डर बनाइदिनु भयो।
त्यही भनेको
कतिपय ठाउँमा त सुनिएकै छ, बा भनेर सम्बोधनै गरिदिने।
होइन। उनीहरूलाई त्यसो भन्दा फाइदा छ, फाइदा लुट्नेहरू धेरै भइरहेको छैन, त्यो होइन।
त्यो सिङ्गो देश र जनताको पक्षमा भन्दा पनि त व्यक्तिगत फाइदा हो।
त्यो तपाईँ राजनीतिक रूपमा जनताको हितमा गर्ने कोसिस पनि होइन, त्यो कम्युनिस्ट आन्दोलनलाई मन पराउनेहरू पनि होइन,
नेकपा एमाले, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी छ नि त पार्टीको नाम।
त्यो होइन। त्यो मैले पहिला एउटा लेख लेखेको थिएँ, नेकपा होइन एमाले पार्टी मात्रै भयो त्यो नेकपा एमाले होइन। एमाले भनेको पनि त्यो एकीकृत मार्क्सवादी लेनिनवादी होइन, एमाले भन्ने एउटा चाहिँ जो शब्द छ एमालेको, त्यही एमाले पार्टी मात्रै हो त्यो, त्यसको अर्थ लाग्ने गरेर होइन हो। त्यस्तो भए र सबै आफ्नो फाइदामा, मैले अघि भने नि, कोही चाहिँ प्रदेशको हुनका लागि, प्रदेशमा भइरहेको बचाउनका लागि, कोही चाहिँ नगरमा हुनका लागि, नगरमा भएको बचाउनका लागि, यो माथिदेखि तलसम्म। पहिला एउटा मान्छे के भन्थ्यो भनेदेखि, एउटा मान्छे यो अन्धविश्वासको कुरा गर्दा के भन्थ्यो भने एकदम आक्रोशित भएर यो बनारसदेखि यहाँसम्म यी बाहुनहरूको यी चाहिँ जो यी कर्मकाण्डीहरूको ताप बसेको छ, यिनीहरूले चाहिँ जो सबै यसो गरे भन्थ्यो कि।
पद जोगाउन।
मैले जानेको यो केन्द्र अध्यक्षदेखि लिएर तल वडाको टोलको समितिसम्म एउटा ब्युरोक्रेसी, जुन पार्टी ब्युरोक्रेसी बनेको छ, त्यो ब्युरोक्रेसीमा आफू आसन जमाएर अनि आफूभन्दा मुनिकालाई शासन गरेर आफू फाइदा लिनका निमित्त जे जति बसेको छ त्यो त्यही कारणले बसेको। त्यहाँ तार्किक रूपमा ठिक छ, त्यो कम्युनिस्ट आन्दोलन ठिक छ, त्यो केही भनेर बसेको होइन। हो त्यस्तो मैले के भने भनेदेखि त्यो आफ्नो टाउको भएर बसेको होइन, आफ्नो दिमाग भएर बसेको होइन। त्यो कोही आउन् तर्क गरून् त यो यी कुराहरू ठिक हो भनेर, त्यसको विकल्पमा के हो, मान्छेहरू घेराबन्दी गरेर गर्न दिएनन्, उनलाई चाहिँ समाप्त गर्ने भयो नि भन्छ, उनलाई के काटेर मारेर समाप्त पर्ने भयो
होइन, राज्यको सबै शक्ति नै उहाँसँगै थियो नि त्यो बेला त।
थियो। अनि अब बहुमत अर्कापट्टि भयो भने पार्टी पद्धति के हो? पार्टी पद्धति भनेको त तपाईँ अब त्योभन्दा अगाडिको कुरा गर्ने हो भने त मिटिङ बैठक, केन्द्रीय कमिटीको बैठक बोला कि बोला भनेर निवेदन दिनुपर्ने, स्थायी समितिको मिटिङ बोला भन्नुपर्ने, सेक्रेटारिएटको मिटिङ बोला भनेर बहुमत मान्छे गएर बोला भन्दा पनि नबोलाउने, बैठक गर्दै गर्दाखेरि छोडेर चाहिँ त्यो क्यान्सल गर्ने पनि भयो। यो कथा लामो छ। हेर्नुहोस्, एकजनाको विरोध गरे जस्तो हुन्छ, तपाईँ र हाम्रा कुरा यही विषयमा मात्रै केन्द्रित हुन्छ। त्यसकारण यो चाहिँ साह्रै बेठिक पाराले, साह्रै गलत किसिमले नेपालको कम्युनिस्ट आन्दोलनलाई भड्खालामा हाल्यो। अब यति बेला जोगिन्छ भनेर उनलाई नै जिन्दाबाद भन्दा के परम्परा राम्रो बस्छ? बेठिक गर्नेहरूलाई ठिक भन्दै जिन्दाबाद गर्दै हिँड्ने परम्पराले कम्युनिस्ट आन्दोलन ठिक हुन्छ?
हुन्छ भनेर कोही आउँछ भने लु त्यो उसले राम्ररी भनोस्, बेठिक गरेर पनि जय जय भन्नुपर्छ भनेदेखि, होइन भने त्यस्ता कुराहरू त दण्डित हुनुपर्छ नि।
अब मेरो एउटा जिज्ञासा नि सर, जस्तो हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आयौँ, जस्तो तपाईँ कम्युनिस्ट आदर्श, मूल्य, मान्यता, विधि पद्धति, एउटा शिष्टाचार सङ्गठनको पक्षमा विश्वास गर्नुहुन्छ, आज तपाईँ नेकपा एकीकृत समाजवादीलाई समर्थन गर्नुहुन्छ, त्यसको एउटा केन्द्रीय सल्लाहकार समितिको सदस्य पनि हुनुहुन्छ। अब यो पार्टी चाहिँ हिजो तपाईँले नै देख्नुभयो, तपाईँकै शब्द लिँदाखेरि त्यहाँ उहाँहरूलाई चाहिँ एक ढङ्गले दरकिनार मात्रै गर्ने काम गरियो, त्यसपछि सायदै होला उहाँहरूले विद्रोह गर्नुभयो अथवा नयाँ पार्टी बनाउनु भयो। यो पार्टीमा चाहिँ अहिलेसम्म तपाईँले यसले चाहिँ त्योभन्दा कमसे कम यो गर्ला भन्ने चाहिँ तपाईँलाई के लाग्छ भन्नु त? किनभने तपाईँ आफैमा सचेत एकजना प्रबुद्ध व्यक्तित्व पनि हुनुहुन्छ।
एक दुईवटा कुरा अब म यो नेकपा एकीकृत समाजवादीका माथिदेखि तलसम्म सङ्गठनमा जे बसेका छन् मैले देखेका मान्छेहरू, खड्गप्रसाद ओलीले झैँ मनपरी गरेर पार्टीलाई चाहिँ जो आफ्नो खुसी चलाएको हो भन्ने देख्दिनँ। केही मान्छेहरू विधिसम्मत किसिमले हिँड्ने किसिमका मान्छेहरू नै आएका छन् र हिजो अन्यायमा परेका नै आएका छन्। तपाईँ त्यो यिनीहरूलाई बाध्यता पनि थियो पार्टी विभाजित गर्नुपर्ने अथवा चाहिँ त्यहाँ नरहन बाध्यता पनि थियो।
त्यहाँ भनेको राजनीतिक रूपमा बसी खान दिएनन्।
तपाईँ चाहिँ जो एउटा घरमा बसिराखेका बेला घरको मुली मान्छे जो जसको हातमा सम्पूर्ण डाडु पनि छ, उसले चाहिँ जो वितरण गर्न समान रूपमा नगर्ने तर भाला लिएर चाहिँ जो घोचेको घोचै गर्छ बाहिर र अनि उसले ऐया आथु भन्दाखेरि यो ऐया आथु भन्दै चाहिँ यहाँ मेरो बेइज्जत गर्दैछ भन्दै हिँड्ने किसिमको काम गर्छ। तपाईँले यो दुनियाँमा एउटा पार्टीको नेता, राष्ट्रिय पार्टीको नेता, प्रमुख अध्यक्ष अनि मुलुकको शासन पनि सम्हालेको मान्छेले आफ्नै पार्टीको कार्यकर्तालाई गद्दार, लाल गद्दार भन्दै घोषणा गरेको सुन्नु भएको छ कहीँ दुनियाँमा? त्यसो भन्छ? त्यसो भनेर आफ्नो कार्यकर्तालाई, आफ्नो सहयात्रीलाई भन्छ कसैले? तपाईँ अन्तर्विरोध भयो भने पनि त्यसरी बाहिर सडकमा निस्केर त त्यसो भन्दैन नि। त्यसो भन्नु भनेको के हो? त्यसको तात्पर्य के हो? उनले गलत गर्यो भने पनि तपाईँ खुल्ला देखिने गरेर त्यसो भन्दैन क्या। अनि तपाईँ अब मैले देखेको चाहिँ अर्को कुरा के भने कम्युनिस्ट आन्दोलनका, कम्युनिस्ट पार्टीका नेताहरू सिद्धान्त निर्माण गर्नेहरू हुन्छन्, सिद्धान्त सिकाउनेहरू हुन्छन्, कार्यनीतिहरू दिनेहरू हुन्छन्। तपाईँले अहिलेसम्म खड्गप्रसाद ओलीले कम्युनिस्ट आन्दोलनलाई गाइड गर्ने कुनै सिद्धान्तको कुरा गरेको सुन्नु भएको छ? भाषण सुन्नु भएको छ? कार्यक्रममा बोलेको सुन्नु भएको छ? अर्कालाई गाली गर्ने र उ गर्ने बाहेक त अर्थ मैले त त्यस्तो सुनेको छैन। तपाईँ लेख पनि भविष्यसम्मलाई काम दिने लेख पनि हुन्छन् नि त पार्टीका नेताका त, दस्तावेजको रूपमा आउँछन् नि त, कार्यनीतिहरूका कुरामा आउँछन्, सिद्धान्त, दर्शन, आदर्शका बारेमा, दर्शनको बारेमा व्याख्या हुन्छ।
एउटा दस्तावेजकै रूपमा राखिन्छ।
सुन्नु भएको छ? मैले त्यस्तो कहिले सुनेको छैन। उनले जेल बसेको कुरा त उनले धेरैचोटि दोहोऱ्याएर भन्छन्, उनी 14 वर्ष त जेल बसेकै हो, त्यो कुरा त साह्रै धेरैचोटि भन्छन्। उनी पार्टीको अध्यक्ष भएको पनि धेरैचोटि हो, अनि धेरै भन्छन्। उनको अगुवाईमा पार्टीमा चाहिँ एउटा उत्साह आएको कुरा निर्विवाद हो। उनले गर्दाखेरि उनको त्यो अन्तिम कालमा केही राम्रा कुरा भएका छन्, उनको उभ्याइबाट त्यो कुरा कदर हुनुपर्छ। त्यसो भनेर उनीले उभिएको कारणले ती राम्रा कुरा भए भनेर अब सबै पार्टीका मान्छेहरू उनको दास हुने भन्ने त हुँदैन नि। उनी त लोकप्रिय भएर पार्टीको विचारअनुसार नै हिँड्नुपर्छ नि। यो भनिरहँदाखेरि मलाई त्यो भदौ 27 गते एउटा कार्यदलले ल्याएको सुझाव र त्यो सुझावलाई उनले मानेर फेरि इन्कार गरेको सम्झना भइरहन्छ। त्यो 77 साल भदौ 7 गते 27 गते त्योभन्दा अगाडि भएका अन्तर्विरोधहरूलाई उ गरौँ, पार्टी विभाजन हुनबाट रोकौँ, हाम्रो अन्तर्विरोधलाई पनि मिनिमाइज गरौँ। अब यसरी हुँदैन, अहिलेसम्म हामी 3 वर्ष जस्तो शासन गरिसक्यौँ, जनतालाई केही दिन सकेका छैनौँ भनेर कुरा गरेर उनलाई भन्दा त्यहाँ ल्याएको उसमा 5 वर्ष खड्गप्रसाद ओली प्रधानमन्त्री निर्विवाद, यो कार्यकालभरि अध्यक्ष उहाँ निर्विवाद, महाधिवेशनले त्यस पछाडि निर्णय गर्छ। अब गरिने यो मुलुकका 7वटा प्रदेशमा एउटा प्रदेशमा अरूको सरकार छ, अरू 6वटा प्रदेशमा हाम्रा सरकार छन्, 2टा प्रदेशमा सरकार बदलौँ, किनभने अलिकति सन्तुलन मिलाउँ पार्टीभित्रको। त्यो सायद त्यो इन्डिकेट मलाई के लाग्छ भने त्यो बागमती प्रदेश अहिलेको त्यति बेला 3 नम्बर भन्थे र यो 1 नम्बर प्रदेशकै कुरा होला। अब त्यो गरौँ, र मुलुकको महत्त्वपूर्ण निर्णयहरू, महत्त्वपूर्ण नियुक्तिमा चाहिँ पार्टीको निर्णयद्वारा गरौँ, अरू सामान्य कुराहरू प्रधानमन्त्रीले गरेर जाने कुराहरू गर्ने भनेर त्यो कार्यदलले ल्याएको सुझाव त्यसलाई त्यस दिन स्वीकार गरियो। भोलिपल्ट त्यसलाई पनि च्यातबुत पारियो। मैले सुनेको हेर्नुहोस्, त्यो होइन भने होइन भनौँ, हो भने त अरूले त भनेकै हो त। तपाईँ चाहिँ लिखत गरेको आधा आधा प्रधानमन्त्री हुने भनेर प्रचण्डसँग मलाई त के पनि सम्झना छ भने संविधान निर्माण भएपछि पछाडि खड्गप्रसाद ओली प्रधानमन्त्री भयो नि, त्यति बेला प्रचण्डसँग मौखिक सहमति भएको, जेन्टलमेन एग्रिमेन्ट भन्थे, मौखिक सहमति भएको निर्वाचनसम्म अगाडि जुन ऊ हुन्छ त्यति बेलासम्म आधा आधा समय पहिला केपी ओली नै गर्नुहोस् पछाडि म गर्ने भनेर उनीहरूले सहमति गरेर अनिखेर सरकारमा प्रधानमन्त्रीमा खड्ग ओलीलाई सहमति गरेर आए। पछि जब प्रचण्डले प्रधानमन्त्री हुने बेला भयो अनि यिनले मानेन, यिनले विश्वासघात गरे। विश्वासघात गरेपछि अनि प्रचण्ड चाहिँ शेरबहादुरपट्टि लागेर यिनलाई चाहिँ अविश्वासको प्रस्ताव ल्याए र यिनलाई हटाए।
अब सर हामी कार्यक्रम
अनि अलिकति म भन्छु, अनि त्यही कारणले यो पछिल्लो पल्ट पार्टी एकीकरण गरेपछि पनि, एकीकरण हुँदाखेरि पनि एक एकजना आफ्ना पार्टीका मान्छे राखेर खड्गप्रसाद ओलीको विष्णुप्रसाद पौडेल र यतापट्टि प्रचण्डको जनार्दन शर्मालाई साक्षी राखेर एउटा कागज गरे, बराबरीको आधारमा आधा आधा समय चाहिँ सरकारमा बस्ने भनेर, अनि त्यसमा हस्ताक्षर गरेका छन्। त्यो त यिनले मानेनन्, उसले त बरु छोडेर पनि माने, मानेर आएर 5 वर्ष नै प्रधानमन्त्री हुन माने त। अनि त्यो कुरा पनि च्यातबुत गरेर त्यो पनि नमान्ने, ऊ पनि नमान्ने, केही पनि नमान्ने, तपाईँ पार्टीमा कत्रा कत्रा योगदान भएका, कत्रा कत्रा बलिदान गरेका, त्यो माथि त्यो रहेका मान्छेहरू त्यतिकै छन्। कहाँ कहाँका के केमा गाउँ स्तरका मान्छेहरूलाई लगेर कुन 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 कहाँ कहाँ चाहिँ नियुक्ति दिने, प्रदेशमा पुर्याउने, प्रदेशका प्रमुखहरूमा पुर्याउने काम त गरिरहेछ। त त्यत्रो गर्दा मनपरीसँग आफ्नो पङ्क्तिलाई झोला पाइतललाई गरिरहेछ, अर्को पङ्क्तिलाई हिल्याएर तपाईँ बिजोग पारेको छ। त्यही भीम रावल तपाईँ नवौँ महाधिवेशनमा सबैभन्दा बढी मत ल्याएर उपाध्यक्ष चुनिएको, पछि त्यो त उनलाई त सेक्रेटारिएटसम्म बन्ने, सेक्रेटारिएट सदस्यसम्म बनाइएन, तर पनि माने त मानेर बसे। त्यो अन्याय गरिरहँदा पनि नोट अफ डिसेन्ट लेख्दै मान्दै आएका, पहिलादेखि न्यु खोजे भन्छ, मान्दै आएका हुन्। विधिसँग जाउँ, एउटा विधि बनाऊ, मूल्याङ्कनको एउटा आधार बनाऊ भनेर भन्दा पनि त्यो कुरा केही नमानिकन आएका हुन्। हामीले त सुनेको न हो। अनि त्यसो गरेर आएर पार्टीलाई यो अवस्थामा पुर्याए। अब अहिले हेर्नुहोस्, मुलुक त अप्ठ्यारोमा पुग्यो नि, तपाईँ सबैतिर बिग्रेको छ, सर्वोच्च अदालतमा त्यो व्यथिति छ, यतापट्टि सरकारमा यस्तो स्थिति छ, दुनियाँमा सबैतिर महँगी बढेर यस्तो छ, सबै मुलुक त लथालिङ्ग जस्तो छ नि। यो लथालिङ्गको दोष यो अरू सरकारलाई दिन्छन्। तपाईँ एउटा रेल जस्तो भएर हिँडेको थियो त्यो यो 2/3 बहुमत प्राप्त गरेको सरकार। रेल चाहिँ त्यो ड्राइभरले गलत गरेर दुर्घटना भएपछि ती डब्बाहरू कहाँ कहाँ पुगेर कसलाई किच्छ र के के गर्छ, कति सहर बिजोग पार्छ, अनि त्यो बिजोग पारेको त्यहाँ पर भयो भनेर अरूलाई दोष दिने हो कि यो रेल बिग्रेको? तपाईँ त्यो सरकार सुमधुर रूपमा गएकै गरेको भए सर्वोच्च अदालतमा त्यो व्यथिति हुँदैन थियो, महँगीमा यो हुँदैन थियो, सबै कुरा व्यवस्थित रूपमा जान्थ्यो। हेर्नुहोस्, यो बवन्डर गरेपछि अनि यो सरकार पनि चल्न नसक्ने, ऊ पनि हुन नसक्ने, यी अहिले अप्ठ्याराहरू सबै एकदम यो त्यो रेलले गरेको दुर्घटनालाई सम्हाल्नै यिनीहरूलाई कठिन भएको स्थिति हो। हेर्नुहोस्, मैले बुझेको
भनेको यो अहिलेको अवस्था आउनु भनेको केपी ओलीको दोष हो।
ऊ साँच्चै यो मुलुकको चाहिँ इतिहासको विश्लेषण गर्नेले विश्लेषण गरोस् त निष्पक्षसँग। यो चाहिँ खड्ग ओलीको विरोधमा बोल्न खोजेको होइन मैले, म एकदम तटस्थ बसेर आफूलाई राखेर कोसिस गर्छु। त त्यति बेला तपाईँ भन्नुहोस् न, आफू ब्याग बसेर अर्कोलाई लु यो चलाएर जाउँ, अब यस्तो भयो हामीले मिलाएर जानुपर्छ भन्दा हुन्थ्यो? यस्तो हुने थिएन नि त, त्यो बहुमतकै सरकार जाइरहन्थ्यो नि त, अनि यो विभाजन पनि हुने थिएन। त्यही चाहिँ तपाईँ फागुन 28 को एउटै बेग्लै गुटको बैठक नबसेको भए एमाले एकीकृत रहिरहन्थ्यो, एमाले एकीकृत रहेर त्यो सबै एकमत गएको भए पनि यो बिजोग हुने थिएन। तपाईँ देशलाई हरेक ठाउँमा बिगार्दै म बाहेक म नहुँदा यो मुलुक खत्तम हुन्छ भन्ने पार्नका निमित्त गए र केही स्वार्थमा आफूलाई मात्रै केन्द्रित गर्ने मान्छेहरूले उनलाई सघाए। यो मुलुकको दुर्भाग्य त्यही हो।
हुन्छ, कार्यक्रमको अन्त्यमा मैले तपाईसँग एउटा धारणा बुझ्ने का लागि तपाईलाई मैले एउटा जिज्ञासा राखेँ।
भर्खरै एउटा बहुचर्चित धेरै चर्चा आयो, सडक आन्दोलन भयो, धेरै कुरा भयो, एमसीसी अन्ततोगत पारित भयो, अनुमोदित भयो भनौँ न संसदबाट व्याख्यात्मक टिप्पणीका नाममा। तपाईलाई मैले राजनीतिक रूपमा जोडेर होइन, व्यक्तिगत रूपमा एमसीसी जुन व्याख्यात्मक ढङ्गले पास भयो, हिजोका केही राजनीतिक दलहरू एमसीसी को विपक्षमा हुँदा हुँदै पनि उनीहरू व्याख्यात्मक भन्दै आएर अन्तिममा अनुमोदन गर्न साथ दिए। तपाईँलाई मैले यो चाहिँ व्यक्तिगत धारणाका लागि मैले यो आग्रह गरेको छु, तपाईँलाई कस्तो लाग्यो?
मैले त्यो पास हुने 2-3 दिन अगाडि फेसबुकमा एउटा स्ट्याटस हालेको थिएँ। अब नेकपा एकीकृत समाजवादी पनि यसलाई पास गर्नुपर्छ भने बरु पास नगर्नु, सरकारबाट बाहिरै आउनु, र माओवादीले पनि त्यसो गर्नु राम्रो हो, यो पास गर्नु हुँदैन। किनभने अब हामीले त माथि बहस सुनेरै गर्ने हो, त्यो दस्तावेज हामीले हेरेको पनि छैन, हेरे पनि हामी त्यसको भाषा बुझ्दैनौँ, एक्सपर्टहरूले भनेको आधारमा बुझ्ने हो। अब मैले चाहिँ भीम रावलले भनेको पनि सुनेको हुँ, लीलामणि पोखरेलले भनेको पनि सुनेको हुँ। अब तिनीहरू चाहिँ पार्टीका भए, त्यो डाक्टर सूर्यराज आचार्यको सुन्थेँ म, अरू अरू मान्छेका सुन्थेँ, यो युवराज सङ्ग्रौलाको सुन्थेँ, अरू अरूका सुन्थेँ। अनि अब यो जुन के दाहाल, भरत दाहाल त्यसको सुन्थेँ, अरू अरूका सुन्थेँ।
भरत दाहाल।
सुन्दाखेरि तिनीहरूले प्रश्न उब्जन्थ्यो र अब त्यसका धाराहरू चाहिँ नेपालको संविधानभन्दा माथि रहने कुराहरू चाहिँ देखिन्थे तिनीहरूमा। र अमेरिकाको वर्तमान कानुन र पछि पनि त्यो एउटा 2003 को एउटा चाहिँ उनीहरूको यो आइपिएस एक्ट छ अरे, त्यो एक्टको 600 कति धारा छ, त्यो धारा आकर्षित हुन्छ त्यस बेलामा यदि चाहिँ जो यो दुईटा सम्झौताको धारा र नेपालको संविधान बाजेमा त्यो चाहिँ लागू हुन्छ भन्ने कुराहरू छ कि त्यसले चाहिँ भावी कानुन पनि लागू हुने भन्ने देखाउँछ। अनि हो ती कुराहरू हेर्दा र अनि अब त्यहाँको विदेश मन्त्री, सहायक विदेश मन्त्रीहरू यता आउँदै तपाईँको चाहिँ यहाँ अब आइपिएसकै यो चाहिँ सहयोगी हो, त्यसैलाई अङ्ग हो भन्ने, अर्को आउँदा त्यसै भन्ने, उनीहरूले भन्ने कुरा सुन्दाखेरि चाहिँ र आइपिएस भनेको चाहिँ अब के हो भने त्यो नेपालको असंलग्न परराष्ट्र नीति जुन छ, नेपालको पञ्चशीलको सिद्धान्तको आधारमा हामी अगाडि बढ्ने जे भनिरहेका छौँ र एकापट्टि कम्युनिस्ट कन्ट्री चीन छ, एकापट्टि विपरीत सिद्धान्त भएको जन अथवा लोकतान्त्रिक सरकार भएको भारत छ, यिनीहरू दुईटा विपरीत स्वार्थी छन्, यिनीहरूको बिचमा बफर स्टेट जस्तो नेपाल छ।
आइपिएसकै अङ्ग हो पनि भने।
अब नेपाल चाहिँ यी मुलुकहरूसँग पनि समदूरीमा रहनुपर्छ र दुनियाँको कुनै सैनिक शक्तिसँग नजिक हुनु हुँदैन भन्ने किसिमले चाहिँ हामी पहिलेदेखि के भइआएका छौँ भने त्यसबाट स्कुलिङ त्यस स्कुलिङमा हामी हुर्केर आएका छौँ। त्यसले गर्दा त्यही कायम हुनुपर्छ भन्ने हाम्रो भावना अनुसार आउँदा अब त्यो आइपिएसमा हामी गएपछि र यो सहमति मान्दै गएपछि अनि अब त्यहाँ सुनाउँथे कि ती भीम रावलले ल्याएर सुनाउँथे, अहिले चाहिँ यो एमसिएले विभिन्न मन्त्रालयमा जाँदै अमेरिकाको सुरक्षा स्वार्थमा असर पर्ने गरेर कुनै पनि निर्माण गर्नु हुँदैन अथवा त्यसलाई असर पर्ने गर्ने किसिमले त्यससँग बाज्ने किसिमले अथवा त्यसको विपरीत विचार राख्ने मान्छेहरूलाई कर्मचारी नियुक्ति गर्नु हुँदैन भन्ने किसिमका कुराहरूमा चाहिँ ती मन्त्रालयहरूलाई कमिटमेन्ट गराएका कुराहरू पनि त्यहाँ देखाउँदाखेरि यो त कदाचित पास गर्नु हुँदैन भन्ने लागेकै हो। तर अब कस्तो हुँदै आयो भने पास चाहिँ जे गरे पनि हुने भयो, किनभने एमालेको ऊ चुप लागेर बस्ने, यिनीहरूलाई चाहिँ यता तल निकालिसकेपछि अनि पास गर्ने। एउटा कुरा मैले त्यति बेला प्रचण्डको प्लस पोइन्ट हेरेको, प्रचण्ड खड्ग ओलीसँग यो पास नगर्नु भन्न सहमति गर्न गए, तर त्यसलाई त दुत्कारै पठायो ओलीले। कसरी राष्ट्रघाती, त्यो राष्ट्रघाती भए म अगाडि बढाउँथेँ त्यो सहमति पास गर्नका निमित्त भनेपछि उनीहरू त खुलै पास गर्न कोसिस गरेका हुन्, हिजो चाहिँ पास गर्नलाई प्रस्ताव पनि ल्याएकै हो। अनि अब यो संसदबाट पास गर्ने किसिमको प्रावधान पनि उनकै पालामा युवराज खतिवड़ाले अगाडि बढाएको हो। यी सबै कुरा हेर्दा अब यिनीहरूलाई पताल पनि बसाउने अनि यो पनि पास गर्ने हुँदाखेरि अब फेस सेभिङ गरेर यिनीहरूले गर्नुपर्छ भन्ने यिनीहरूलाई बाध्यता भयो। राजनीतिमा बाँचेरै प्रतिवाद गर्नुपर्छ। अब यिनीहरू मिल्छन्, काङ्ग्रेस र एमाले मिलेर अनि कुट्छन् पनि, पास पनि गर्छन्। गर्नुपर्दा अलिकति फेस सेभिङ गरे। फेस सेभिङमा त्यसको केही तुक चाहिँ छ भन्ने पनि लाग्छ मलाई। किन लाग्छ भने तपाईँ हाम्रो घरायसी व्यवहारमा पनि कुनै कागज गर्नुभयौँ, कागज गर्दा त्यसको पिठ्यौँपट्टि यहाँ जे जे कुरा लेखिएको भए पनि छिन्ती गरेर दिएको भए भनेर लेखेको भए पनि छिन्ती गरेको कुरा चाहिँ मैले मानेको छैन है भनेर त्यहाँ लेखिया छ भने कि तैँले यो नलेख, तँलाई म ऋण दिन्न भनेर त भन्छ नि उसले। त्यसकारण त्यही सहमतिमा सरकारले प्रस्ताव ल्याएर हामीले बुझेको कुरा यो एमसीसीका सहमतिका ती जुन धाराहरू छन् ती नेपालको संविधानभन्दा माथि छैनन् भन्ने नै हामीले बुझेका छौँ र यिनीहरू बाजे भने नेपालको संविधान नै कार्यान्वयन हुन्छ भन्ने बुझेका छौँ। नेपालको असंलग्न परराष्ट्र नीतिलाई यसले हस्तक्षेप गर्न छैन भन्ने नै हामीले बुझेका छौँ र हामीले बुझेका छौँ यसको लेखा परीक्षण नेपालले पनि गर्नेछ र यसको बौद्धिक सम्पत्ति जुन हुन्छ त्यसमा नेपालको दाबी हुनेछ भन्ने कुरा हामीले बुझेका छौँ भनेर त्यहाँ उल्लेख गरेर सहमति गरेपछि त्यो सहमति त उसको अगाडि पनि छैन कि तिमीहरू त्यो हटाउ, त्यो चाहिँ हुँदैन भनेर उसले भन्थ्यो। त्यो नभनेपछि त्यो त उसले गरेको छ केही न केही, त्यो भोलि बाजो हुँदाखेरि काम नलागे पनि हामीले पनि टेक्ने ठाउँ, हामीले त्यो कुरा त लुकेर गरेको होइन, हामीले त बुझेको यही हो भन्ने ठाउँसम्म त छ भन्ने लाग्छ। जसरी झलनाथ खनालले त्यो न्यानो थाङ्नु हो भने नि, कहिलेकाहीँ त केही पाइएन र जाडोले मर्न आँटो भने त न्यानो थाङ्नु पनि काम दिने हुन्छ नि। खैर त्यो सजिलो भएको बेलामा मर्यादित भएर हिँड्ने बेलामा त्यो न्यानो थाङ्नु काम नदिने हुन्छ, तर मरणान्त भएको बेलामा चिसाले मर्न आँटेको बेलामा न्यानो थाङ्नु काम दिन्छ भने चाहिँ यो न्यानो थाङ्नु चाहिँ काम दिने किसिमको बनाएका होलान् भन्ने लागेको छ। तर त्यो नगरेको भए एक किसिमको हुन्थ्यो भन्ने चाहिँ मलाई पनि लागेको हो। ती अब नेपालको सार्वभौमिकता चाहिँ नेपाली जनताको निमित्त प्राणभन्दा प्यारो हो। हाम्रा अहिलेसम्मका पुर्खाहरूले यो मुलुकको स्वतन्त्र रूपमा यो मुलुक हामीलाई सुम्पेका छन्। अब हामीले देख्दा देख्दै हामीले यो मुलुकको निरङ्कुश शासन ढाल्यौँ भन्यौँ, नेपालमा लोकतन्त्र ल्यायौँ भन्यौँ, जनताले बोल्न पाइन्छ लेख्न पाइन्छ भन्यौँ, अनि बोल्न पाइन्छ लेख्न पाइन्छ भनेको बेलामा चाहिँ हामीले बोल्न पाउँदै लेख्न पाउँदै गरेर अर्काको स्वामित्व स्वीकार गऱ्यौँ है भनेर हात उठाउने स्थिति आउनु भनेको दुर्भाग्यपूर्ण हो। त्यसकारण त्यो चाहिँ यसरी पनि गर्नु नपरेको भए हुन्थ्यो भन्ने चाहिँ लाग्छ मलाई।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद जियनजी। के के बोल्नु पर्थ्यो, के के बोलियो, तर मैले आज अलिकति अब यो दुःख लागेका कुरा 74मा यो मुलुकको यत्रो सरकार बनाउनका निम्ति निकै प्रयत्न गरियो हिँड्यो र अब यही आन्दोलनमा लागेर कपाल जे भए पनि सेतो भयो। यो सेतो हुँदाखेरि लोकतान्त्रिक गणतन्त्र आउँदा मुलुकको यही राजा हो सबै जनतालाई चुस्ने भनेको त्यसलाई फ्याँकेपछि अब जनताहरू सार्वभौम भए भन्ने ठानेको बेलामा र कम्युनिस्टहरू बहुमत आएको बेला केही गर्छन् कि भनेको नगरिकन नेपाली जनताको उही हविगत देख्दाखेरि एकदम निर्मम दुःखद लाग्या हो। र कम्युनिस्ट आन्दोलनले यो दुर्घटना, यो ठेस बेहोरेकोमा अत्यन्तै धेरै मर्माहत बनाएको छ। यस बेलामा तपाईँले बोलाएर केही शब्दहरू अभिव्यक्त गर्ने अवसर दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। चौतारी पोस्ट अनलाइनलाई धेरै धेरै धन्यवाद।